सुरुवात त खालि क्याफेबाट हुँदो रहेछ मामु, सुरुवात त क्याफेबाट हुँदो रहेछ।
त्यहाँबाट गर्नु पऱ्यो नि।
बत्ती छैन तर के गर्नु है। यो के राख्ने बनाएको यो?
मेरो उयो हुन्छ कपहरू क्या,
ए हो, अन्त अस्ति त्यो मागेँ, के को लागि मागेँ भने यहाँ बना।
त्यसले बनाउँछ नि कपहरू भ्याएको नि, त्यो कपहरू बनाउँछ मिस्त्रीहरू होइन।
ल इन्टरप्रिनर यहाँनिर छ।
Hello, good morning, good morning everyone.
ए क्याफेको सबैजनालाई यहाँनिर स्वागत छ। ल हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। लासो ख्यापुलो टासिडीले सबैजनालाई फेरि एकपल्ट स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा। सुरुवात यहीँ क्याफेबाट हुन्छ आज है। विशेष गरी हाम्रो गाउँमा के बत्ती हुँदैन क्या, दिन्छु यहाँ प्रब्लम छ बत्ती नभएर क्याफे पनि केही हुँदैन। अब बेलुकी मात्रै आउँछ हो। मैले अस्ति देखाएँ नि यो लाइन यो बनाउँदैछ नि, यो लाइन सकेको छैन। अब कहिले सक्छ, अझै एक हप्ता लाग्छ, कति दिन लाग्छ भन्दैछ हामीलाई।
हामीलाई अब 3 दिन लाग्छ अरे हौ।
3 दिनपछिदेखि चाहिँ बिहानदेखि बत्ती आउँछ, अब आउँदैन। बिहान 9:30तिर गएको एकैचोटि राति मात्रै आउँछ। त्यही भनेर आज हामी सिद्धेश्वरी तुङसुङ है, तुङसुङ जाँदैछौँ।
लाग्दिएको तुङसु
यहाँ मामु छ, क्याफे इन्टरप्रिन्यर राब्दैन आयो, आएको छैन है, हाम्रो राब्दैन आउँदैछ हो। अनि हाम्रो गोर्खे सुमन सारा भाइ आज यहाँबाट तुङसुङ जाँदैछौँ है।
गोर्खे
रफली आज यसो दर्शन पनि हुने है। पुराण छ त्यहाँ अरे, पुराणको आज फाइनल डे। आज यसो भिजिट गरौँ, एक्सप्लोर गरौँ। म गएको छुइनँ, गएको सिद्धेश्वरी पहिला म गएको छैन, फर्स्ट टाइम होइन, फर्स्ट टाइम त्यहाँ त सिद्धेश्वरी त गएको, त्यो तुङतुङ उकालो त गएको पनि छुइनँ।
फर्स्ट टाइम हो त। मैले सुनेको मात्रै मन्दिर छ,
उकालो चाहिँ अब सुमन चाहिँ गएको क्या। ल सबैजनालाई आज सिद्धेश्वरी गएको भ्लग भिडियो है, जे भनौँ आज देखाउने छु है, दर्शन पनि गराउने छु। के को अगाडि भिडियोहरू हेर्दैछ, हेर्नुहोस् है, अगाडि भिडियोहरू मैले हालेको छु।
मन्दिर चाहिँ एकदम राम्रो अरे त्यो, छेच्चती हुन्छ अरे मन्दिर।
पुगेको चिताको कुरा पुग्छ है, त्यस्तै छ।
चिता कुरा पुग्छ अरे।
अनि जसलाई है यसो मेरो फेसबुक इन्स्टाग्रामलाई फलो गर्नु छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ पनि हेर्नुहोस्। मेरो रिल्सहरू आउँछ, हिजो आज रिल्स बनाउन सिक्दैछु क्या, सर्ट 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 भिडियो क्या, मेरो आफ्नो बनाउँदिनँ पार्टिकुलरली, ठाउँ ठाउँको रिल्सहरू बनाएर हाल्छु है। त्यसको लागि नै हेर्नुहोस्, अपडेट गर्नुहोस्। र अहिले चाहिँ हामी निक्लिनुको लागि यहाँ रेडी छौँ, क्याफेमा वेट गरिरहेको छौँ है केटाहरू माथि। ल हुन्छ, अब सबैजना अब हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् के कस्तो लाग्छ भिडियो है।
यहाँ हेर्दै गर ल, यहाँ क्याट्सहरू त्यहाँ छ हो।
मन पऱ्यो भने यसो सेयर पनि गरिदिनुहोस् है। प्लिज do support हाम्रो गाउँको सेरोफेरोलाई, किन भन्दा है मलाई अलिकति यति मात्रै चाहिएको छ क्या अब, अलिकति त्यो युट्युबको लगाएर त मिल्नुसँग के यति चाहिएको छ, सपोर्ट गर्नुहोस् है। हजुरहरूले सक्दो भिडियो सेयर गरिदिनुहोस् है हजुरहरूले। अन्त अहिले युट्युब होस् या फेसबुकमा धेरै धेरै मेटाले धेरै पोलिसीहरू चेन्ज गरेको छ क्या अहिले। अन्त फेसबुकमा कतिवटा त्यो पोलिसीहरू हाम्रो भिडियो हाल्ने पोलिसीहरू हुन्छ, आफ्नो ओरिजिनल कन्टेन्ट मात्रै हाल्नु सक्छ क्या अहिले भिडियो, फाल्टो कन्टेन्ट हाल्नु सक्दैन। अरू कसैको टिपेर हुन्छ नि, कसैले खिचेर अलरेडी हालेको पोस्ट हालेको भिडियो अरू कन्टेन्टमा अरूको फेसबुकमा होस् युट्युबमा होस् हालेको छ भने मैले हालेँ भने त्यसमा पनि कपिराइट आइहाल्छ। फेसबुकमा पनि सेम, मेटामा पनि सेम। अहिले त्यस्तो भएर गर्दा एउटा गाह्रो भइरहेछ हो। तर हामीलाई त गाह्रो हुँदैन, हामी सोलो कन्टेन्ट क्रिएटर हो है, ओरिजिनल आफ्नै कन्टेन्ट हुन्छ है, त्यही भएर त्यस्तो गाह्रो असुविधा त हुँदैन है। तैपनि हजुरहरूलाई अलिकति यो महिना सक्छु कि भन्ने अगस्तमा आँट गरेको थिएँ, तर अनफर्चुनेटली नसक्ला जस्तो छ मैले नि हो। अब हेरौँ यो महिना सकेन भने एटलिस्ट सेप्टेम्बर, होप सेप्टेम्बरसम्म के मैले त्यो टाइम अफ पिरियड पुऱ्याउन सक्छु कि भनेको हो। ल हुन्छ, हेर्दै गर्नुहोस् है। यहाँ म छु, हामी सबैजना बाटोमा भेटेपछि देखाउनेछु है फेरि के कस्तो हुन्छ तपाईँलाई। मन्दिर पनि भिजिट गराउनेछु है। ल जाउँ। कस्तो म बोक्थेँ नि त्यो ब्याग, होस्
के हँ? के तपाईँले बोक्ने?
ब्याग हो तर होस् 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 होस्।
बोक्ने
अब ल हिँडे हामी। अब चाहिँ कति एक घन्टा लाग्दैन है,
लाग्दैन, त्यस्तै लाग्छ।
40 मिनटपछि चाहिँ पुगिन्छ माथि। ल हेर्दै गर्नुहोस् बाटोमा एकैचोटि भेट्छु नभए एकैचोटि माथि मन्दिरभित्रै भेट्छु सिद्धेश्वरी। ल आइपुग्यो यो उकालो होइन,
उकालो।
यहाँ यसो हेरौँ न भनेर हौ, एक्सप्लोर गर्नु त पऱ्यो नि। ल तुङसुङको उकालो जाने बाटो आइपुग्यो हामी। केटाहरू पछाडि छ, पछाडि।
एकदम रमाइलो देख्छ नि यो ठाउँ। यता चाहिँ गएको, यो उकालो चाहिँ गएको छैन नि म। त्यो हाम्रो त्यो दुर्पिन क्या हो, ठिक हुँदैछ नि यहाँ। वाइड एङ्गलमा भयो, अब नर्मल एङ्गल देखाउँछु ल। नर्मल एङ्गल चाहिँ यो चाहिँ हो पारी भुटान, यता चाहिँ तुङसुङ हो। यो उकालो माथि जाने हामी। I don't know कहाँनिर हो, कहाँ यो थाहै छैन मलाई, म त गएकै छुइनँ। त्यसैले गर्दा आज चाहिँ ल जुर्यो, भगवान्को आशीर्वाद मायाले जुर्यो। ए मपट्टि छ हौ। ल हेर्दै गर्नुहोस्। जय टन्ना टन भात खाएको अस्ति, जैले त मजाले खानु हुँदो रहेछ, म त थिएन त्यस्तै। ससुराले त अप्ठ्यारो हुन्छ नि फेरि। यो यता चाहिँ गएको, यो उकालो चाहिँ गएको छैन म। हो माथि घर कहाँ केमा पुग्छ हौ त्यहाँ चाहिँ? गाडी पुग्दैन होला त्यहाँ त,
सुरुको हो, सुरुको हो।
तुङसुङ हौ त्यो, ए सुरुक हौ त्यो, सुरुक।
लोहोर होला है।
ऊ स्कुल होला त्यो।
अप्पर सुरुक, अप्पर स्कुलको सिधा माथिल्लोपट्टि हो।
अँ
उयो देख्दै गरेको होइन, सुरुक त अझै पर छ नि हौ।
स्कुल होला हौ त्यो त।
त्यो सुरुक हौ, यस्तो घुम्नुपर्छ हौ, यस्तो घुम्नु
तुङसुङदेखि सुरुक त हो त त्यो तुङसुङ हो त्यो।
यहाँ त कस्तो चिसो अनुभव भइरहेको होला है।
चिसो अहिले
त्यो माथि माथि
त्यो अहिले देख्यो नि त्यहाँ धुप गाली आएको
अहिले जाँदा त्यहीँ पसेर जाउँ। हजुर 12 बजी त्यहीँबाट
त्यहाँ गोलाइमा।
आज त
कहाँ त तोरे जानु ठिक हो नि,
ससेट पाउँछ नि, दामी पाउँछ गोरुको मासुको ससेट।
तोते चाहिँ खास हो नि।
मन्दिर जाँदैछु, मासुको कुरा गराइछ, मार्छ
गएर मात्रै कुरा गर।
सकेर मात्रै। सरी, हामी फेरि मिट लभर पऱ्यो नि त क्या, त्यही कारणले।
म आज लसुन खाएर नि जाने।
ल अब चाहिँ तुङसुङ उकालो, तुङसुङै हो, अब मन्दिर उकालो जाने बाटो लाग्यो। अब मन्दिर पहिलोचोटि जाँदैछु।
हेलो हेलो,
आज बबालै हुन्छ है।
बबाल बबाल।
ल हेर्दै गर्नुहोस् भिडियो, नछुटाउनुहोस् है।
यही रफ्तारमा हिँड्नुपर्छ, के गर्छ नि यहाँबाट भ्यू राम्रो देख्छ। यहाँ
ओह आम्बो, कुन ठाउँमा आइपुग्यो आम्बो है।
उयो दलगाउँ
हाम्रो गाउँ होला है त्यो है, हो रहेछ नि हौ।
हो, दलगाउँ यो प्यारेन्ट
स्वर्गैमा आयो त हौ, अर्कै फिल भएर आयो त हौ, जाडो जाडो हो है।
चिसो भयो नि हौ। दलगाउँ पर
त्यही त हौ, हाम्रो गाउँ त उपारि देख्दो रहेछ।
के हो त हौ?
अँ नेटवर्क हेर नि त, दुई दुईवटा टावर हो
होलसेल यतापट्टिको यो मैदान छ नि, मैदान भित्र साइड
त्यो चाहिँ। अँ होइन, ठाउँ त यहाँ रहेछ नि हौ बस्ने खालको त, होमस्टे त यहीँ रहेछ।
होमस्टे यहाँ बनाइन्छ होमस्टे, दामी चल्छ यहाँनिर।
बाफ्रे बाफ। ल यो चाहिँ मैले फ्री अफ कस्टमा तुङसुङलाई प्रमोट गरिदिएको है, पैसा परेन।
अब तल पनि दामी रहेछ नि त।
ल आउनु, तुङसुङ चाहिँ खतरै दामी वेदर रहेछ है त्यो बेला।
दामी है, मजाको यहाँबाट।
तक लाग्दो खाले वेदर, कति हाइटमा लाग्यो म त।
अब हेर्नु न त्यो नगरकटाको पुलहरू छ नि, ऊ तल देखिरहेको छ हेर्नु, नगरकटा पुलहरू नि हौ, ऊ तल देख्न
झोलुङ्गो पुल ब्रिज देख्छ म देख्दिनँ।
सानो देखिरहेको,
उहीँ तल गुम्बा रहेछ नि, उहाँ अहिले जाँदा त्यहाँ बस्नु गुम्बा पनि रहेछ नि यहाँ त।
गुम्बा छ त, दामी गुम्बा रहेछ।
त्यही त
नयाँ बनाएको हिजो
बाफ्रे बा।
उताको गुम्बा दामी थियो हौ।
होमस्टे पनि रहेछ, ओलिभ इन भन्ने तल मजाको रहेछ होमस्टे। यसो हेर्दै देखेँ।
गोलाइ कटा त यो हो नि त।
हाम्रो त सानो त त्यो चाहिँ हाम्रो गाउँ यो देख्दै गरेको छ हाम्रो गाउँ।
उयो जग्गा यो छ नि त यो
ओ तल तर प्यारेन्ट आफ्नो आफ्नो ठाउँ।
पूजामा आएको यहाँ पूजा छ नि। यस्तो रहेछ नि।
ल हाम्रो ल स्वर्गीयबाट अब चाहिँ
तिम्रो बाइकमा कि गाडीमा गाडीमा
तपाईँ खाइदिइहाल भन न।
लु भर्खर आउनु ग्रुपले
मैले भनिरहेको थिएँ नि त।
गाडीमा मिलाएको
यो त गुम्बा पनि रहेछ, जानुपर्ने रहेछ।
जाउँ न ल।
उयो अघिल्ला कुहिरो लाग्यो कि खोल्यो नि यहाँ भएन,
अहिले के रहेछ
भ्यू चाहिँ हेरेर आउन त्यहाँदेखि उता छ नि तोदेको त्यहाँनिर
खोल्यो फेरि फेरि खोलियो।
दामी भयो।
सँगै भयो होला। एकछिन यता फर्काएको त।
अब यो छ नि तोदेको यस्तो भएर त्यो तोदेकोमा डाँडो हेर्नु कि यस्तो भएर आएको देख्छ भएर क्या हो
बाफ्रे बाफ। ल त एकपल्ट चाहिँ म जस्तो नयाँ हुनुहुन्छ भने तोदे बाटो झोलुङदेखि उकालो माथि तुङसुङ उकालो बाटो सिद्धेश्वरीपट्टि उकालो आयो भने चाहिँ यो ठाउँ भेट्छ।
डाँडाबाट हेर्नु मैले त्यता देखेको कि त्यो उयसले क्या हो फोनबाट, त्यो आइफोनबाट यस्तो खिचेको त्यो कुहिरहेको क्या, स्लो मोसनमा
एकदमै रमाइलो ठाउँ रहेछ, अरू बस्ने खालको। मलाई चाहिँ हेब्बी मन पऱ्यो क्या, अर्ग्यानिक बस्ती गाउँ भिलेज
टावर नेटवर्क त्यो परको
त्यो रातो छाना भएको कसको घर हो त्यो?
यस्तै त हुन्छ।
कैलाश सुब्बाको?
ल फाइनल्ली आइपुगेँ मन्दिर।
18 करोडको निःशुल्क के अरे पुराण भनेर आज यो मन्दिरलाई यो जग्गालाई सहयोग गर्नुभएको थियो र नेपालबाट भए तापनि आज हाम्रो क्षेत्रलाई यति उहाँको योगदान छ, ठुलो योगदान छ, हामीले भुल्नु सकिँदैन है।
जय माता दी। तुङसुङको सिद्धेश्वरी माता देवीको मन्दिर यही हो। हाम्रो ग्रुप यहाँ छ केटाहरू। ल जाउँ, जुत्ता खोल्नु पर्ने हो क्या? उयो बोक्ने हेलमेट यता राख न हेलमेट त।
लिएर अहिलेसम्म धेरै आएर खट्नु भएको छ है।
मेन कुरो चाहिँ के भयो भन्दा अलिक बारेर आएको भए चाहिँ हुन्थेछ।
घर घर प्रसादी बनाएर पकाउनु सक्नु जतिजना हुनुहुन्छ हामी सबैलाई हाम्रो सम्पूर्णको राख्न चाहन्छौँ हामी कमिटीको तर्फबाट।
यो माथि मन्दिर चढ्नुको लागि हो, हामी सक्दैनौँ। लसुनहरू सबै बाँड्नुपर्छ भनेदेखि त सक्दैनौँ त। त्यही कारणले आज चाहिँ माथि नचढ्ने हो, यहीँसम्म दर्शन। त्यही त म हेर्दैछु अघिदेखि एकदमै एकदमै अघि म त्यहाँ जुम गराइ गराइ हेरेँ कि कुन गाडीमा आयो, कुन गाडीमा आयो?
विभिन्न विभिन्न एसएचजी जसले सहयोग गरेर सरसामान दिएर मेम्बर्सहरू यहाँ आएर खटिरहनु भएको छ।
खै गाडी चाहिँ कहाँ थियो हेरेँ त मैले देखिनँ त, साटेको गाडी।
हजुरहरू सबै एसएचजीदेखि लिएर सङ्घ संस्था सबैलाई हामी सम्झेका छौँ।
ल आज चाहिँ केटाहरू नि
होइन दुईवटा बाइकमा आएको
र यहाँनिर हामीलाई करिब करिब 4-5 वटा एसएचजी मेम्बर्स
हाम्रो भाइहरू भेट्यो हो केटाहरू यहाँ आएको रहेछ यहाँनिर।
र हामीमा हुनुहुन्छ जेटिभीका
होइन
अन्त यहाँभित्र चाहिँ आजको
सञ्चालन समिति, हाम्रो जेटिभीको
मेन पूजा पाठ हुँदैछ भित्र है।
र हाम्रो निर्मला बहिनी, उहाँहरूलाई पनि हामी एकदम नसम्झिसक्दैनौँ है।
यहाँनिर अब हामी चाहिँ भित्र पस्नु मिलेन हो, हामी चाहिँ बाहिर बाहिर दर्शन गऱ्यो, यता यता फर्किने विचार गर्दैछौँ।
उहाँहरूलाई पनि हामी सदा उहाँलाई पनि म अनुरोध।
पहिलाको यहाँ आएको थिएन है, आएको
म आएको नि, म
र
यस्तै बेला,
आएको यस्तै बेलामा।
अब हामी धन्यवादको कार्यक्रम
तर यो पुरानो हुँदा होइन, यो मतलब के हुँदाखेरि आएको यहाँ?
अरू
पश्चात हामी फेरि
ए होइन, पुरानै होला हौ सायद,
अरू बेला
कथा अब उसमा जानेछौँ।
त्यति बेला आएको नि।
यो चाहिँ प्रसादै सोचेर खानु पऱ्यो होइन, प्रसादै सोचेर।
तर त्योभन्दा अगाडि यहाँनिर हाम्रो प्रशंसा अरू के छ, मैले तपाईँलाई भन्दैछु कि हामी पछाडि जोडिएको छौँ, अहिले भर्खर हामी जोडिएको हुँदैछ।
बहिनी चाहिँ खोइ
तर त्योभन्दा अगाडि उहाँ गौतमजीहरू हुनुहुन्थ्यो र उहाँलाई नै म यो विषयमा दुई चार कुराहरू रहेको छ, केही छोडियो भने पनि मबाट।
नानी लाग्छ, मान्छे भिड हुँदाले हो,
कैलाश
यसको बाटो
दर्शन गर्नु पनि मिलेन हामीलाई त हो, यस्तो खायो भनेर हो, लसुनले गर्दा पनि होला। अब यहीँबाट इन्डिङ गर्नुपर्छ होला हामी।
अब बाँकी होला है।
त्यही त, यहाँ जानु लसुन खानु परेन अरे, अदुवा आएर भन्, मासुको त कुरै आएन यहाँतिर नि त्यही अरे।
जुनु नै सबभन्दा ठुलो चिज हो।
अब चाहिँ यतैबाट आज फर्किनु जस्तो छ, यतिको त भिड भएकै हो। सात्विक भोजन कस्तो छ?
एकदम दामी रहेछ हौ, टेस्टिलो छ।
र खिर, यो चाहिँ के हो सब्जी?
आलु उयो कोक्ता
ए कोक्ता रहेछ।
भेजको लागि चाहिँ ठिक भयो मामु है, मामुले खाने खालको भयो नि हो र।
दामी खाना पनि दामी छ।
खाऊ खाऊ खाऊ, मिठो होला है। यो चाहिँ कस्तो छ?
केटा चढ्दैछ हौ,
आउन
त्यो चाख्छु ल म।
निकै माथि पुगेछ त्यो केटा। अलिक कम्ती हो।
चढ्नेहरू हेर न, अब चाहिँ चढ्यो चढ्यो चढ्यो, अलिकति रह्यो, छोड्नु हुँदैन अब चाहिँ।
जाउँ न, भिड हुन्छ नि, जाउँ न।
चढ्यो, अब छोड्नु हुँदैन है।
फोर्नेमा हाम्रो भाइहरू लागि परेका छन् र दहीको हन्डी फोर्नेमा सबै भाइहरू लागि परेर सायद फोर्छन् भन्ने आशा मैले राखेको छु।
अझै एकजना चढ्नुपर्छ त्यहाँबाट। लु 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 ल उतायो। ए दामी
र सबैको प्रयासद्वारा दहीको हन्डी फोर्ने काम पनि भएको छ र भाइहरूलाई धेरै धेरै धन्यवाद।
कडा गरे है।
धेरै मेहनत पश्चात हाम्रा भाइहरू दहीको हन्डी फोर्न सक्षम भए।
दहीको हाँडी फोड्यो। ओ माथिको फोड्ने ग्रुप यो भाइहरू ठुलो ग्रुप रहेछ नि है। कतिजना थियो?
हेर नि कि यिनीहरू 12 12 13 जना छ।
5-6 जना रहेछ है। हो र? यहीँ कहाँ भएर यति मात्रै त हो।
होइन छैन, 12 13 जना।
कस्तो छ?
र दहीको हन्डी फोर्ने भाइहरू केही क्षण विश्राम गरिदिनु होला त्यहाँ। हामी हाम्रो कार्यक्रम सकेपछि भाइहरूलाई यहाँ बोलाउनेछौँ।
खाँदैन? यो चाहिँ खान्छ नि बरु। खाऊ न खाऊ। गुल्ले मन परेन क्या?
यो अहिले टेस्ट बिग्रिन्छ हौ।
गुल्लेले ए ल हो ल, गुल्ले चाहिँ म खान्छु।
र सबैजना भोजनतर्फ लागे तापनि हामी हाम्रो कार्यक्रमलाई जारी
कस्तो लाग्यो प्रसाद?
चामल एकदम सात्विक भोजन,
नै राख्नेछौँ र त्यस कारणले गर्दाखेरि हामी पहिलाबाट
सात्विक है?
प्याज स्याज केही नभएको,
खै
पुस्तक भेटी
खिर पनि होइन, खोइ के चामल
के हो यो है?
अमिताभजीलाई म पुस्तक भेटी गरिदिनु हुन लागि अनुरोध गर्दछु।
खिर जस्तो पनि छैन, भातमै अलिकति के गुलियो हाले जस्तो है।
हो के हो? आमाले त मन त आइसक्यो,
र पुस्तक भेटीको लागि गौतमजी
खाना त्यस्तो मिठो छ नि हौ।
त्यसले खाइसक्यो।
र यहाँ पुस्तक भेटीको कार्यक्रम भइसकेको छ।
सबैजना प्रसादको आनन्द लिइरहेछ यहाँनिर।
र अब हामी क्रमैले उहाँलाई एउटा दक्षिणाको जति समितिले सक्यो है, जति हामीहरूले गर्न सक्यौँ त्यति नै एउटा दक्षिणाको रूपमा हामी कमिटीको तर्फबाट तोकेका छौँ र त्यसले गर्दाखेरि हजुरहरूले ग्रहण गरिदिने म अनुरोध गर्दछु सम्पूर्ण गुरुजीहरूलाई।
र यहाँनिर प्रसाद बाँडिने कुरा छ, पाल्दै पिलो
र पहिलाबाट हामी दक्षिणाको क्रममा हामी गणेशजीको जसले आराधना गर्नुभएको थियो, जसले पूजा गर्नुभएको थियो गणेशजीको, जो पण्डित हुनुहुन्थ्यो उहाँलाई म अगाडि निम्ताउन चाहन्छु।
यहाँनिर चाहिँ वितरण गरिरहेछ खाना।
र हाम्रो सायद मधुसूदन गुरुजी हुनुहुन्छ र मधुसूदन गुरुजीलाई म खाना लगाएर उहाँको दक्षिणा प्रदान गरिदिनु हो भनी अनुरोध गर्दछु।
ए भयो, हुन्छ हुन्छ, केमा जानुहुन्छ?
म के अरे तलसम्म झर्छु, सर्भिस गाडी पाइहाल्छ।
ए अँ त्यो पनि हो। ओ भाइ, ओ भाइ,
कान्छा मामालाई हो,
कसरी दाको?
कान्छा मामाले
ल
कान्छा मामाको लेखाइएको ए उसको पनि दिनु पर्यो नि त पर्छ त है।
उसलाई प्रितमलाई भन्यो, प्रितमलाई भन्यो, प्रितमलाई भन्यो। खोइ कहाँ गयो प्रितम? ल म हिँडेँ। हजुर भयो है। प्रितमलाई हेरेको नि त्यो मान्छे के खोइ
प्रितम के छ भित्र? ऊ यहाँ पर ऊ बाटो छेउमा थियो होइन, भाइसँग आउनुहोस् न त।
त्यो मान्छेलाई पनि भनिराख्नु न ल बिस्तारै है। ल हिँडे हामी फाइनल्ली बिस्तारै। प्रसाद सर्साद खाइयो, पान चाहिँ खाइयो, जे भए पनि अलिकति मिठो चिज चाहिँ खाएँ। एकदम त्यही हो, एकदम दामी ठाउँमा, यस्तो ठाउँमा माताको दर्शन गरेर अब चाहिँ सकिएर चाहिँ फर्केको लागि।
त्यही हो प्रसाद,
ल अब कता
साह्रै मिठो पनि भयो है।
एकछिन चिसाङको जाने भन्ने पनि सोच्दैछौँ, के हुन्छ हेरौँ, गयो भने चाहिँ देखाउँछु। हो
त्यस फेरि यति बबाल बनाइदियो कि अझ आम्मामा। थियो।
भेज भएर हौ एकदम त्यो यसमा यहाँनिर प्याज लसुन
ए त्यो मन्दिरमा भएर नि होला नि अलिकति।
प्रसाद जे पनि मिठो हुन्छ नि त, लसुन प्याज केही पनि चलेन आज क्या, सादामा पकाएको तेल नुनहरू लगाएर मात्रै बनाएको क्या। हाम्रो टिम अगाडि जाँदैछ। इनकेस चिसाङ गयो भने चाहिँ देखाउँछु, गएन भने चाहिँ भिडियो यहीँसम्म राख्दछु है। अहिले चाहिँ लागि यति नै, हेर्दै गर्नुहोस् युट्युब च्यानल है। गुम्बा त दामी देख्छ नि यहाँबाट त अन्त।
भित्र बन्द गरेको छ नि त त्यो, भित्र हेर्नु त पाउँदैन, बाहिरबाट मात्रै त हो, त्यति त हो त्यो।
वाह, यति ठाउँ हुनुपर्छ नि त हौ यहाँनिर। यहाँबाट चाहिँ टुरिस्ट हेर्ने ठाउँ, अघि हामी जहाँबाट उयो गऱ्यौँ नि त्यही हो टुरिस्ट बब्बालै ठाउँ रहेछ तुमसुङ। मैले यतिको सोचेको थिइनँ है। अब पहिला चाहिँ अर्को थियो होला, अहिले चाहिँ है
पहिला नि यस्तै हो कि, तर कति चाहिँ अलिअलि घरहरू बनिएको यहाँ गुम्बा, जति गुम्बा भयो हो, गुम्बाको वरिपरि रोड बनाइदियो हो, गुम्बाको रोड बनाइदियो वरिपरि।
नेचुरल ब्युटीले भरेको धेरै, नेचुरल ब्युटी धेरै भएछ नि त है। ओ गुम्बा त्यस्तो भएछ है।
अन्त तपाईँको यो लजहरूलाई एकदम ठुल्ठुलो खोल्ने नि,
बुद्ध पूर्णिमाको दिन त यहाँ पनि भिड हुन्छ होला है।
राम्रो राम्रो
आयो
म आएको थिएँ त
हामी त अन्त रङ्गु गयो हो।
रङ्गु नि गएँ, रङ्गुबाट बादमा आएँ केटाहरूसँग।
यस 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 दामी। त्यही हो तुमसुङ गुम्बा। यसरी चाहिँ बनाउनु पर्छ नि त हौ, बिस्तारै होइन। यहाँ माथि जाने ठाउँ छैन, उताबाट त होला है, त्यताबाट छ।
अनि जाने
वा लु एकछिन रोक न त अन्त।
फोटो खिच्छौ?
अँ
यो बेसी बनाएको भएको छ
लु तुमसुङको गुम्बा तल। लु आम्बो मान्छे रहेछ भित्र, यो वरिपरि चाहिँ यस्तो रहेछ है। के मजाको डाँडामा गुम्बा। ल अहिले चाहिँ तुमसुङ गुम्बामा छु, एकछिन यहाँनिर नि आएको बेला पसौँ न भनेर क्या। हेर्नु यहाँ दर्शन गरेको, बाफ्रे बा कति मजाको रहेछ भित्र त, शान्ति ठाउँ। मलाई त नि यो लोमाथाङ, मुस्ताङमा लोमाथाङमा यस्तै छ गुम्बा,
डिजाइन चाहिँ, तर यो बाहिरको जुन चाहिँ डिजाइन छ नि भोटेहरूको हुँदैन,
लोमाथाङमा यस्तै छ मैले भने त, कति मजाको रहेछ हेर्नु। यतातिर म जुत्ता लगाएको छु र भित्र जान्थेँ नि, यस्तो यस्तो रहेछ है डिजाइन।
भोटे गुम्बा भोटेहरूको मैले भुटानमा चाहिँ देखेको थिएँ डिजाइन।
ल जाउँ है वरिपरि त है मजाको। यस नेक्स्ट इयर त यता भिजिट गर्नुपर्छ क्या है।
बुद्धजयन्ती
बुद्ध पूर्णिमा। ल अब ठाउँ ठाउँबाट एक्सप्लोर गर्दै हिँड्दैछु, आफ्नै ठाउँ अरे घुमेको छैन, आफ्नै गाउँको ठाउँ अरे।
आफ्नै गाउँको मान्छे छैन हो, अर्काको गाउँको हुँदा ठिक्क हुन्छ नि त।
आज घुम्दैछ अलिअलि। मैले यो खाले भित्र डिजाइन चाहिँ लोमाथाङ अप्पर मुस्ताङमा भेटेको
माथि ताङतामा नि यही छ डिजाइन, सेम यो अगाडिको हो, सेम डिजाइन हो।
हो र। नेपालतिर प्रायः यस्तो हुन्छ गुम्बाहरूको डिजाइन क्या, भित्री इन्टेरियर चाहिँ, बाहिरको चाहिँ होइन कि, बाहिर त भन्नु सक्दैन कि, बाहिर त अर्को हुन्छ, इन्टेरियर चाहिँ।
ताङतामा मैले खिचेको छु नि ताङताको अन्त पाहाडमा चाहिँ मैले भोटेहरूको पनि यस्तो
गुम्बाको वरिपरि बाटो बनाइदिएको रहेछ हो यसरी। ल अब चाहिँ हिँडेको हामी, अब चिसाङ जानुपर्छ हो। ल भेट्छु त्यहीँ।
ताङता भन्दा पो ताङता त डरै लाग्छ।
स्वर्गमै आयो नि हामी त।
स्वर्गीयमै छ, स्वर्गीयमै।
फर्किनु छ।
घाम पनि त्यस्तो लाग्यो है।
दामी दामी घाम त आजको दिन त मजाको भयो।
चिसाङमा छौँ अहिले फिलहाल हामी है।
पहिला पानी पऱ्यो अनुसार त घाम त ठ्याक्कै।
चिसाङ भुटान बोर्डर, तोदे ताङता चिसाङ,
पारी भुटान तोदे चाहिँ माथि ऊ पारी पारी तोदे हो।
चिसाङ तोदे ताङता है।
हामी यहाँ चिसाङमा पहिलोचोटि आएको चाहिँ चिसाङ चाहिँ आएको थिएन हामी होइन, हामी कोही पनि राप्दैन बाइक चाहिँ कोही पनि आएको थिएनौँ,
ऊ यो पल्लो भित्ता दिएको ताङता हो, उयो त्यो पल्लो भित्ता दिएको छ नि, ऊ पर गर्दाको त्यो ताङता हो।
त्यो त घोडाहरू देख्छ त, कुद्छ त हौ।
पहिलोचोटि आएको। नयाँ ठाउँ रमाइलो लाग्छ नि हामीलाई त है। स्कुल यतापट्टि रहेछ, ऊ तल होस्टेल भन्दै थियो केटाहरूले,
यो तल छ हस्टेलहरू देखाइदेऊ।
फर्स्ट लाइब्रेरी अल्सो
यो तलको। उफ कति मजाको दिन, घाम लाग्यो समयमै चटक्क गयो। स्वर्गीय छ यो ठाउँ पनि। कस्तो लाग्यो ठाउँ, मन पर्यो?
एकदम बबाल दामी छ जग्गा पनि, प्लेस पनि
बबाल छ नि।
राम्रो छ, सुइटेबल प्लेस हो यो चाहिँ, एकदम दामी एकदम।
माथि माथि चिसो होला है, माथि माथि त है।
त्यहाँ त भ्यू राम्रो नि त, हेर
ऊ पहाडी देख्दै गरेको चाहिँ तोदे।
अझ दसैँको भने त रङ्ग पनि निक्लिन्छ होला।
ल त चिसाङ आउँछु भने त एकछिन घुम्न आयो है, देख्न पायो चिसाङ, रमाइलो लाग्यो।
बाटोहरू सबै देखाइदेऊ न यहाँबाट।
बाटो त एकदम मजाको रहेछ भित्रभित्र चाहिँ, तल तल मेन रोड चाहिँ अलिक अप्ठ्यारो रहेछ कि, यताको बाटोहरू यता जाने बाटोहरू।
यहाँबाट चाहिँ तल निक्लिन्छ फेरि तोदे जाने आउँछ बाटो कि।
यो ए अर्को बाटो आएको।
अँ
अँ यस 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 के गरेको?
भेटेको ए आज त।
हामी जाउँ न तलसम्म जानु होइन।
अँ जाउँ ल, हुन्छ हामी भिडियो यहाँसम्म राख्दछु है। आज यसो पूजा पनि थियो, सबैजना साथीहरू भाइसँग भेटघाट पनि थियो, त्यसैले गर्दा आज घुम्दै घुम्दै है रमाइलो भयो।
त्यो राख्नुहोस् होला, दुइटा पनि किन्नु राख्नुहोस् होला।
ल हुन्छ, आजको भिडियो यहीँसम्म है। के कस्तो लाग्छ?
चिसाङ चाहिँ अगाडिबाट देखाइदिउँ,
चिसो छ यो ठाउँ चाहिँ, यो स्कुल चाहिँ माथि रहेछ, चिसाङ स्कुल ऊ माथि हाई सेकेन्ड्री स्कुल।
साह्रै दामी नि अगाडिबाट सोच चाहिँ।
आठ बबाल दामी नि। हुन्छ सबैजनालाई till then stay safe, take care है, आफ्नो स्वास्थ्य केयर गर्नु होला आफ्नो है भन्दै यहीँ म भिडियो अन्त गर्दछु है। बाई।